नमस्कार दर्शकवृन्द, यतिखेर हामी कोरोना संक्रमणको अवस्था कस्तो छ, विश्वभर कोरोनाले कस्तो प्रभाव पारिरहेको छ र कति कति संक्रमित पुगेका छन् र त्यसकोबाट कतिको मृत्यु भएको छ भन्ने विषयमा वर्ल्ड मिटरले तयार पारेको रिपोर्टमा आधारित रहेर कोरोना अपडेटका बारेमा चाहिँ हामी उपस्थित भइसकेका छौँ। यतिखेर विश्वभर कोरोनाबाट संक्रमित हुनेको सङ्ख्या 25,65,551 पुगिसकेको छ भने त्यस्तै कोरोना भाइरसबाट मृत्यु हुनेको सङ्ख्या 1,77,780 पुगेको छ र संक्रमित मध्ये 6,96,807 जना भने पूर्ण रूपमा निको भएर घर फर्किसकेका छन्। हामीले यो जानकारी वर्ल्ड मिटरबाट दिएका हौँ र यतिखेर सबैभन्दा बढी कोरोनाबाट बढी आक्रान्त बनेको मुलुक युएसए अमेरिकामा 8,19,157 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। यो सँगै अमेरिकामा 45,343 जना कोरोनाबाट मृत्यु भइसकेको छ। त्यस्तै अर्को मुलुक स्पेनमा 2,04,178 जनामा कोरोना पुष्टि भएको छ भने 21,282 जनाको मृत्यु भएको छ। त्यस्तै अर्को मुलुक इटालीमा 1,83,957 जनामा कोरोना पुष्टि भएको छ भने 24,648 जनाको मृत्यु भएको छ। त्यस्तै युरोपियन मुलुक फ्रान्समा 1,58,050 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ भने 20,796 जनाको मृत्यु भएको छ। त्यस्तै जर्मनीमा 1,48,453 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ भने 5,086 जनाको मृत्यु भएको छ। त्यस्तै बेलायतमा 1,29,044 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ भने 17,337 जनाको मृत्यु भएको छ। त्यस्तै टर्कीमा 95,591 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ भने 2,259 जना कोरोनाबाट मृत्यु भएका छन्। त्यस्तै इरानमा 84,802 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ भने 5,297 जनाको मृत्यु भएको छ। त्यस्तै कोरोना भाइरसको उत्पत्ति थलो मानिएको चीनमा 82,788 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ भने यो सँगै 4,632 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। रसियामा 57,999मा कोरोना सङ्क्रमण पुष्टि भएको छ भने 513 जनाको मृत्यु भएको छ। त्यस्तै दक्षिण अमेरिकी मुलुक ब्राजिलमा 43,368 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ भने 2,761 जनाको मृत्यु भएको छ। बेल्जियममा 40,956 जनामा कोरोना सङ्क्रमण पुष्टि भएकोमा 5,998 जनाको मृत्यु भएको छ। त्यस्तै अमेरिकासँग सीमा जोडिएको क्यानाडामा 38,442 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ भने 1,834 जनाको कोरोनाबाट मृत्यु भएको छ। त्यस्तै नेदरल्यान्डमा 34,134 जनामा कोरोना सङ्क्रमण पुष्टि भएकोमा 3,916 जनामा कोरोनाबाट मृत्यु भएको छ। त्यस्तै स्विजरल्यान्डमा 28,083 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ भने 1,478 जनाको कोरोनाका कारण निधन भएको छ। त्यस्तै पोर्चुगलमा 21,379 जनामा कोरोना सङ्क्रमण पुष्टि भएकोमा 762 जनाको मृत्यु भएको छ। त्यस्तै छिमेकी मुलुक भारतमा यो समयसम्म 20,178 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ भने 645 जनाको कोरोनाका कारण मृत्यु भइसकेको छ। त्यस्तै पेरुमा 17,837 जनामा कोरोना सङ्क्रमण पुष्टि भएकोमा 448 जनाको मृत्यु भएको छ। आयरल्यान्डमा 16,040 सङ्क्रमण भएकोमा 730 जनाको कोरोनाका कारण मृत्यु भएको छ। स्विडेनमा 15,322 जना कोरोना सङ्क्रमण भएकामा 1,765 जनाको मृत्यु भएको छ। त्यस्तै अस्ट्रियामा 14,873 जनामा कोरोना सङ्क्रमण पुष्टि भएकोमा 491 जनाको मृत्यु भएको छ। त्यस्तै नेपालीहरूको रोजगार गन्तव्य मानिएको युएईमा 7,775 जनामा कोरोना सङ्क्रमण पुष्टि भएकोमा 46 जनाको मृत्यु भएको छ। त्यस्तै डेनमार्कमा 7,795 जनामा कोरोना सङ्क्रमण पुष्टि भएकोमा 370 जनाको निधन भएको छ।
त्यस्तै फिलिपिन्समा 6599 जनामा कोरोना संक्रमण पुष्टि भएकोमा 4037 जनाको मृत्यु भएको छ। त्यस्तै नेपालीहरूको रोजगारको अर्को गन्तव्य मानिएको कतारमा 6533 जना कोरोना संक्रमण पुष्टि भएकोमा 9 जनाको मृत्यु भएको छ। त्यस्तै मलेसियामा 5482 जना संक्रमण भेटिएकोमा 92 जनाको मृत्यु भएको छ। नमस्कार दर्शकवृन्द, यतिखेर हामी कोरोना संक्रमणको अवस्था कस्तो छ, विश्वभर कोरोनाले कस्तो प्रभाव पारिरहेको छ र कति कति संक्रमित पुगेका छन् र त्यसकोबाट कतिको मृत्यु भएको छ भन्ने विषयमा वर्ल्ड मिटरले तयार पारेको रिपोर्टमा आधारित रहेर कोरोना अपडेटका बारेमा चाहिँ हामी उपस्थित भइसकेका छौँ। यतिखेर विश्वभर कोरोनाबाट संक्रमित हुनेको सङ्ख्या 25,65,551 पुगिसकेको छ भने त्यस्तै कोरोना भाइरसबाट मृत्यु हुनेको सङ्ख्या 1,77,780 पुगेको छ र संक्रमित मध्ये 6,96,807 जना भने पूर्ण रूपमा निको भएर घर फर्किसकेका छन्। हामीले यो जानकारी वर्ल्ड मिटरबाट दिएका हौँ र यतिखेर सबैभन्दा बढी कोरोनाबाट बढी आक्रान्त बनेको मुलुक युएसए अमेरिकामा 8,19,157 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै अमेरिकामा 45,343 जना कोरोनाबाट मृत्यु भइसकेको छ। त्यस्तै अर्को मुलुक स्पेनमा 2,04,178 जनामा कोरोना पुष्टि भएको छ भने 21,282 जनाको मृत्यु भएको छ। त्यस्तै अर्को मुलुक इटालीमा 1,83,957 जनामा कोरोना पुष्टि भएको छ भने 24,648 जना।